नमस्ते, कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म चाहिँ यही गोर्खा जिल्ला अर्घाट गाउँपालिका वडा नम्बर 3 स्थित जल कुमारी माध्यमिक विद्यालयमा ठ्याक्क म यो होस्टेलभित्र छिर्दैछु। हेलो भाइ, कता हो घर?
दुम्ला।
दुम्ला।
ठ्याक्कै 9:30 बजे यहाँ घन्टी बजाउँछ है त स्कुलमा है त है।
ठ्याक्कै 9:30 बजे घन्टी बज्यो।
48 है त। जारी छ, जारी छ, आउने जारी क्रममा जारी छ सरहरूको पनि है।
आरुघाट गाउँपालिकाकै फरक खालको ड्रेस छ, जसले गर्दा जल कुमारी माध्यमिक विद्यालयको छुट्टै खालको पहिचान राख्न सफल भएका छन्। ड्रेस देख्न बित्तिकै जल कुमारी माध्यमिक विद्यालयको हो भनेर सबैले चिन्न सजिलो छ।
बेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। Thank you.
Okay, thank you, Amala. Okay, now it's turn for our Miss and Ma'am.
Hello.
So please, who is the first one to perform here? Miss. Okay, come on the stage. Welcome to our Prashanti Miss.
मनोरञ्जन दिनको लागि स्टेजमा म
तिम्रो जति माया लालुमै किन होला कसैको गाउँ होइन। तिम्रो जति माया लालुमै किन होला कसैको गाउँ होइन। धन्यवाद।
19 मिनट, ए 9 बजे 10 बजे 19 मिनट भएको छ, के ढिलो किन हो? यसको उत्तर दिउँ न, उत्तर दिउँ। हो, त्यसो गरेर घर गएर खाना खानु त ढिलो भयो।
यी विद्यार्थी भाइलाई मैले प्रश्न सोधेँ, विद्यालय आउन किन ढिला? प्रत्युत्तरमा ट्युसन पढेकोले ढिला भएँ भनेर उत्तर दिए।
मैले क्यामेरा कैद गर्न पायो।
पनि तयारी गर्नुपर्ने। साथसाथै तिमीहरूलाई त्यो राष्ट्रपति रनिङ सिलमा जाँदा मार्च पास्ट गर्दा झन्डा कसरी लिएर हिँड्ने र
दैनिक त्यस्तो हुन्छ? दैनिक 21 मिनट। हेलो हेलो साथीहरू, के भयो? ढिलो ढिलो भयो नि, के उत्तर दिउँ न थोरै।
लिस्टहरू सबै 8-10 को क्लास चाहिँ एक पिरियड मात्रै हुन्छ। अरू 7सम्म हामीमा धेरै विद्यार्थी भाइ बहिनीहरूमा 6देखि तलका भाइ बहिनी निस्केको पायो भने पनि 7देखि 10का भाइ बहिनीले।
आज चाहिँ
यी हुन् शारीरिक अपाङ्ग टिकाराम थापा मगर, हारुघाट गाउँपालिका।
ल यो चाहिँ विद्यार्थीको लागि यो खाने खाजा बनाउने ठाउँ यो विद्यालयको।
अब म विद्यालयको अफिसमा छिर्दैछु प्र भेट्नको लागि।
ल अझ म यो भित्र छिर्छु।
यस विद्यालयका प्र टेकबहादुर दाहाल काम विशेषले विद्यालयमा अनुपस्थित हुनु भएको रहेछ। अब म यस विद्यालयको जिज्ञासा सहायक प्रसँग राख्ने प्रयास गर्दछु।
म देवकुमार काप्री, आरुघाट गाउँपालिका वार्ड नम्बर 4 मेरो घर। हाल यस जलकुमारी माध्यमिक विद्यालयको सहायक र आरुघाट गाउँपालिका गाउँ शिक्षा समितिको म सदस्य पनि हुँ र अहिले चाहिँ विगत 18 वर्षदेखि चाहिँ यो विद्यालयमा शिक्षण पेसामा संलग्न छु। शैक्षिक क्षेत्रमा निकै लामो समय 18 वर्ष करिब 2 दशक जति बिताउँदै गर्दा शिक्षा क्षेत्रमा निकै परिवर्तन भएको पाइन्छ। सायद पहिलाको भन्दा अहिलेको अवस्था हेर्दा पहिलो भौतिक पूर्वाधार केही कुरा हेर्दा पनि हिजो हामी भुइँमा बसेर फलेकमा भुइँमा बच्चाहरूलाई राखेर ढुङ्गाको दुईतिर गाह्रो लगाएर फलेक तेसारेर फलेकमा राखेर चाहिँ पढाएको विद्यार्थीहरू अहिलेको अवस्थामा आइपुग्दा सबै बेन्चहरू टेबल कक्षामा व्यवस्था भएको अवस्था छ। र हाम्रो विद्यालयको कुरा गर्दा केही कक्षाहरूमा बाहेक अन्य कक्षाहरूमा कम्प्युटरबाट जुन चाहिँ यो प्रोजेक्टरबाट पनि पठन पाठन क्रियाकलापहरू, आइसिटीका कुराहरू भौतिक कुराले चाहिँ सम्पन्न छ। र हिजोको अवस्थामा शिक्षकहरू पनि तालिम प्राप्त शिक्षकहरूको अभाव थियो र पुराना टेक्निकहरूबाट शिक्षण सिकाइहरू सञ्चालन भइरहेको थियो भने अहिले चाहिँ शिक्षकहरू पनि करिब करिब 90% भन्दा बढी शिक्षकहरू हामीसँग चाहिँ यो आरुघाट गाउँपालिकाका अथवा देशैभरिको हेर्दा पनि 90 भन्दा बढी नै प्रतिशत शिक्षकहरू तालिम प्राप्त छन् र शिक्षण प्रविधिहरूमा पनि निकै सुधार आएको हिजोको अवस्था र अहिलेको अवस्थामा देख्न सकिन्छ।
विद्यालयले चाहिँ के के चाहिँ सञ्चालन गर्दै आएको छ अहिलेसम्म?
अब यो विद्यालयले सञ्चालन भनेको त पठन पाठन क्रियाकलाप बाहेक अब यसले चाहिँ सरसफाइ अभियानहरू, जनचेतनामूलक कार्यक्रमहरू पनि गाउँघरमा सरसफाइका कुराहरू रहे, साथसाथै परेसाबारी मार्फत तरकारी खेती लगायत कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। साथसाथै यसमा नर्मल विद्यार्थी मात्र नभइकन यहाँ दृष्टिविहीन विद्यार्थीहरूको पनि पढाइ हुन्छ, जहाँ चाहिँ ब्रेल लिपिमा गोर्खा जिल्लाको उत्तरी क्षेत्रमा सञ्चालन भएको ब्रेल लिपिमा कक्षा सञ्चालन भएको एकमात्र विद्यालय हो यो, र त्यो पनि हाम्रो विद्यालयमा छ। साथसाथै हामीसँग केही दाताहरूले विद्यार्थीहरूलाई टाढा टाढाको विद्यार्थीलाई बस्नको लागि, खाना बस्नको लागि पनि व्यवस्था गरेको छ र होस्टलको व्यवस्था छ। साथै आरुघाट गाउँपालिकाले पनि 20 जना विद्यार्थीहरूलाई खाने र बस्ने व्यवस्था विद्यालयमै गरेको छ। यो यसरी हाम्रो पठन पाठन क्रियाकलाप सञ्चालन भइरहेको छ र अन्य त अब अतिरिक्त क्रियाकलापहरू पनि हुन्छ। विभिन्न अतिरिक्त क्रियाकलापहरू शुक्रबार हामी विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ। साथसाथै विद्यार्थीहरूलाई क्षेत्र भ्रमण, शैक्षिक भ्रमणबाट पनि विभिन्न किसिमका शिक्षा आर्जन गर्ने गराउने कार्य चाहिँ हामीले गरिरहेका छौँ।
यो सहयोग गर्ने दाताहरू चाहिँ आरुघाट गाउँपालिका लगायत अन्य अरू के त?
हाम्रो चाहिँ अब दृष्टिविहीन कक्षामा सहयोग गर्ने चाहिँ विशेष गरी कर्मालय फाउन्डेसनले चाहिँ कर्मालय फाउन्डेसनबाट चाहिँ दृष्टिविहीन विद्यार्थीहरूलाई खाने बस्ने व्यवस्था गरिएको छ र आरुघाट गाउँपालिकाले चाहिँ हाम्रो मर्च गत वर्ष विद्यालय मर्च भएको थियो, मर्च भएबाट आएका विद्यार्थीहरू 20 जना राखेर खाने बस्ने व्यवस्था आरुघाट गाउँपालिकाले गरेको छ। साथसाथै यहीँकै समाजसेवी व्यक्तित्व तुला आले ज्यूबाट पनि यहाँ हामीसँग 20-22 जना बच्चाहरू चाहिँ उहाँले नै व्यवस्थापन गरेर चाहिँ खाने र बस्ने व्यवस्था गरेर चाहिँ राख्नु भएको छ। यसरी विद्यार्थीहरू हाम्रा होस्टलमा बसेर पढ्ने वातावरण तयार भएको छ।
यो आरुघाट गाउँपालिकाले अहिले जुन चाहिँ होस्टेलको लागि सहयोग गर्नुभएको छ, यो चाहिँ कहिलेसम्म निरन्तरता होला जस्तो लाग्छ तपाईँलाई चाहिँ यो? किनकि तपाईँ शिक्षा समितिको सदस्य भएको नाताले पनि मैले प्रश्न गरेको।
यो आरुघाट गाउँपालिकाले हामीले चाहिँ यो चाहिँ खास गरी विद्यालय जुन जुन विद्यालयहरूका कक्षा घटाउने र जुन जुन विद्यालयहरू मर्ज गऱ्यौँ त्यो सेवा क्षेत्रबाट त्यो विद्यालयमा सेवा पाइरहेका विद्यार्थीहरू यो विद्यालयमा आउँदा चाहिँ खाने र बस्ने व्यवस्था सधैँभरि गर्नुपर्छ भनेर चाहिँ हामीले सञ्चालन गरेका हौँ र सुरुवात गरेका हौँ। त्यसमा निर्णय हुँदा म आफै शिक्षा समितिमा भएको र त्यसरी नै निर्णय भएको छ, जसले गर्दा हामीले चाहिँ यसलाई लामो समयसम्म नै सञ्चालन गर्नुपर्छ भनेर भनिरहेका छौँ र यो हुनु पनि पर्छ। र केही विद्यालयहरू बन्द पनि भइसकेका छन्, केही विद्यालय त कक्षा घटौती भएर यहाँ पढ्न आएका छन् र अहिले हेर्दा चाहिँ हाम्रो विद्यालयमा आएका विद्यार्थीहरू ती जुन चाहिँ मर्ज भएका विद्यालयबाट आएका विद्यार्थीहरू केही चाहिँ यहाँ नबसिकन घरबाटै हिँड्न थालेका कारणले गर्दा भोलि हामी उनीहरू सबै घरबाट हिँडिदियो भने हाम्रो यो बन्दै गर्नुपर्ने होइन हो कि भन्ने आशंका पनि हामीलाई बढेका छ। सम्भवतः यो त्यसरी बन्द नहोला, निरन्तर रहिरहन्छ। यो आवश्यकता हो, हामीले आवश्यकताको महसुस गरेर जहाँ जहाँबाट मर्ज भएका छन् ती विद्यार्थीहरूको लागि यहाँ राख्दा चाहिँ खाने बस्ने व्यवस्था गरेर राख्दा उनीहरूलाई सहज हुन्छ भनेर गरेको, यो निरन्तरता नै दिनुपर्छ भन्ने लागेको छ।
कहिलेदेखि चाहिँ अब सुरु हुन्छ त यहाँको विद्यालयहरूमा अब गुणस्तरीय शिक्षा?
गुणस्तरीय शिक्षाको लागि तीनवटा पाटोहरू, शिक्षक, विद्यार्थी र अभिभावक, ती तीनवटै पाटो मिल्नु पनि पर्छ, जसको लागि ती तीनवटै पक्षको अहम भूमिका हुन्छ। र हाम्रा अभिभावकहरूमा चेतनाको विकास कमी भएको कारणले पनि हामीले गुणस्तरीय शिक्षा, अभिभावकले शिक्षाको बारेमा बुझ्न नसक्नु एउटा प्रमुख कारण त्यो पनि छ। साथसाथ विद्यार्थीहरूमा अहिले आएको नयाँ विभिन्न प्रविधिहरूप्रति विद्यार्थी मोबाइल, युट्युब, फेसबुक लगायत यसमा बढी त्यतातिर बढी चासो गर्नाले पनि गुणस्तरीय शिक्षा पाउनबाट विद्यार्थीहरू कमजोर भइरहेको, साथसाथै शिक्षकहरू पनि नियमितताको कमी र साथसाथै अब शिक्षा क्षेत्रमा हेर्दा चाहिँ जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारी निभाउन नसकेको कारण जिम्मेवार व्यक्तिहरूले आफ्नो प्रशासन विभिन्न किसिमका आफूले गर्नुपर्ने कर्तव्यलाई पूर्ण रूपले पालना गर्न नसक्दा पनि यो गुणस्तरीय शिक्षा भइरहेको छैन। यसको सम्पूर्ण काम गर्नको लागि अहिले अब स्थानीय तहमा शिक्षाको जिम्मेवारी आइसकेपछि अब यो कसरी गर्न सकिन्छ गुणस्तरीय शिक्षा, अझै यसलाई राम्रो कसरी, केही हदसम्म त राम्रो भएको छ, यसलाई केही कुराहरू अब कानुन बनेर पनि कार्यान्वयन गर्न सकिरहेको छैन, त्यसलाई कसरी कार्यान्वयन गराउन सकिन्छ बनेका कानुनहरूलाई स्थानीय तहमा शिक्षा क्षेत्रको, र भावी दिनमा शैक्षिक गुणस्तर कसरी सुधार गर्न सकिन्छ भनेर एउटा समिति पनि निर्माण भएको छ। गाउँपालिकामा एउटा योजना, शैक्षिक योजना बनाउने, 5 वर्षे शैक्षिक योजना बनाउनको लागि चाहिँ एउटा समिति निर्माण भएको छ। त्यो समितिले काम थालिसकेको छ र त्यो समितिले त्यो पूर्णता उसले बनाएका सम्पूर्ण योजनाहरू बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा जाने चरणमा छौँ। त्यो गइसकेपछि पक्कै पनि हाम्रो यो सुधार होला र आरुघाट गाउँपालिकाले बनाएको शिक्षा ऐनलाई हुबहु पालना गराउने कोसिसमा पनि आरुघाट गाउँपालिका शिक्षा समिति लागिरहेको छ। अब त्यसले छिटो नै त्यसलाई पालना गराउँछ। त्यसपछि चाहिँ आरुघाट गाउँपालिकाको कायापलट त नभनौँ, केही न केही परिवर्तन आजको अवस्थाभन्दा परिवर्तन देख्न पाउनुहुनेछ।